हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
300 रुपियाँ हुन्छ अनि 130-40 त आफ्नै छुट्याउनु पर्छ अनि।
ए, त्यो चाहिँ पसललाई दिनुपर्छ?
हजुर।
ए, 12वटाको 140 रुपियाँ पर्थ्यो?
130 पनि पर्छ, 120 पनि पर्छ, 140 पनि पर्छ, 150 पनि।
ए, आमा पनि बिरामी, बुवा पनि हुनुहुन्न है अर्चना?
हजुर हो।
आय स्रोत त अर्चनाले पानी बेचे कहिले पुग्थ्यौ योभन्दा अगाडि?
पुग्दैन थियो।
ए, कहिले भोकै पनि बस्नु पर्थ्यो अर्चना?
पर्थ्यो।
अनि खाजा स्कुलमा साथीहरूले खानु हुँदाखेरि त खान मन लाग्थ्यो होला नि त?
मन लाग्थ्यो।
मन लाग्थ्यो। अनि ठुलो ठुलो हेरेर बस्नुहुन्थ्यो कि साथीहरूले खाजा दिन्थ्यो, बाँड्थ्यो?
दिनुहुन्न थियो, म सुतेर बस्थेँ।
यो चिया लिएर हिँड्थेँ बाटोमा। चिया लिएर हिँड्दा हिँड्दै बाटोमा एक दिन थर्मस बोक्दा बोक्दै बाटोमा ढलेँ। त्यसपछि एक यस्तो मान्छे एक्लै किन हिँड्नु भएको भन्नुभयो सबैले।
मम्मीको उपचारको लागि चाहिँ सबैले सक्दो सहयोग गर्नुहोला, हामीलाई माया गर्नुहोला। अब मम्मी पहिला त अब हिँड्न पनि सक्नुहुन्न थियो, एकदम गाह्रो हुन्थ्यो, बरु अहिले अलिअलि निको भएको छ है। अनि त्यही पनि प्रेसर बढी छ, किडनीमा नि समस्या छ, अनि अब मुटुमा नि समस्या छ, डराउनुहुन्छ कहिलेकाहीँ त एकदमै गाह्रो भएर अब बोल्न पनि सक्नुहुन्न, सुतिराख्नुहुन्छ है, अनि चिच्याउनुहुन्छ, कराउनुहुन्छ। यस्तो अवस्थामा हुनुभएको हाम्रो मम्मीलाई चाहिँ सहयोग गरिदिनु होला भनेर भन्न चाहन्छु।
ढल्नु पनि भएको रहेछ होइन?
हजुर, ढल्नु भएको छ, मुटु रोगको कारणले गर्दा ढल्नुभयो।
अनि
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
जिन्दगी सफल हुन्न जहाँ पीडा र चोट छैन, जिन्दगी सफल हुन्न जहाँ पीडा र चोट छैन, फुल त्यो सुन्दर हुन्न जहाँ जरा र बोट छैन, आँसु झर्छ नयनमा तुफान चल्छ जीवनमा, आँसु झर्छ नयनमा तुफान चल्छ जीवनमा, संसारमा त्यस्तो चिज छैन जहाँ कुनै खोट छैन, संसारमा त्यस्तो चिज छैन जहाँ कुनै खोट छैन। नमस्कार, म तपाईकै हर पलको सहयात्री अजय अलङ्कार उपस्थित छु। दर्शकहरू, मेरो सिर्जनाले भनी झैँ आज पनि खोटै खोटको, चोटै चोटको, घाउ नै घाउले भरिपूर्ण भएको एउटा जीवन कहानीलाई, जो 9 वर्षीय नानी अर्चना पराजुलीको जीवन कहानीलाई थोरै सुखान्त छन् र थुप्रै दुखान्त छन्, यस्ता कहाली लाग्दो राम कहानीलाई यहाँहरूको माझमा उजागर गर्न लागिरहेका छौँ। आज हार्दिकतापूर्वक आग्रह र अनुरोध गर्न चाहन्छु, तपाईँ एकदमै भगवान रूपी दिलदार नेपाली व्यक्तित्वहरू संसारको कुना कुनामा छरेर बस्नुभएको छ र एकदमै साँच्चीकै मुठी खोलिराख्नु भएको छ। अस्तिको भिडियोहरू हेरेर तपाईँले आफ्नो मुठी खोलिराख्नु भएको छ र आज पनि सहयोग लिएर आउनुभएको छ। 91 वर्षीय हरिशरण नेपाली काजीज्यू। दिदी अनि नानीहरू सबैजनालाई स्वागत छ। नमस्कार है।
हुन्छ, thank you.
नमस्कार।
नमस्कार दिदी।
नमस्कार।
हजुरको दुखाइ कस्तो छ दिदी? हजुरसँग थोरै कुरा गर्छु।
दुखाइ चाहिँ त्यस्तै छ, दुखाइ त्यस्तै छ।
कस्तो छ है? हजुर हजुर
आज हस्पिटल गएको थिएँ, देखाएर आएको छु। आत्तिनु पर्दैन, त्यस्तो डरलाग्दो केही छैन, नडराउनुहोस्, सन्चो हुन्छ भन्नुभएको छ। आजबाट धेरै खुसी छु म।
हजुर दिदी। अस्तिको भिडियोमा त अलिकति हामी पग्लेका थियौँ, हजुरको आँखा रसाएको थियो, आँसु बगेको थियो, आँसु नबगाउँ कसरी होइन, तर पनि आज चाहिँ अलिकति आफूलाई कन्ट्रोल गरेर हामी थोरै कुराकानी गरौँ भन्ने मलाई लाग्छ होइन। किनभने हजुरलाई धेरै दुखाउन मन छैन। हाम्रो दर्शकहरूले पनि हजुरहरूको रोदनको भिडियो पक्कै पनि हेरिसक्नु भएको छ, जसले गर्दाखेरि अलिकति कन्ट्रोल भएर नै कुरा गर्नेछौँ। म पनि आफूले आफूलाई सम्हाल्नेछु। हजुरको प्रब्लम चाहिँ विशेष गरेर मुटुको होइन दिदी?
हजुर हजुर हो।
के भएको थियो सुरुवातमा त्यो हजुरको मुटु दुख्नुभन्दा अगाडि अलिकति जानकारी गराइदिनुहोस् न।
अब यो भन्नुपर्दा त पीडा पनि धेरै भयो, धेरै दुःखहरू खपेँ।
हजुर।
पीडै पीडाले पनि होला सायद म एक दिन ढलेँ।
हजुर।
त्यहाँदेखि म त्यसै डराएँ, आत्तिएँ। त्यहाँदेखि मलाई दुखिरहने, अब के गर्ने होला, कस्तो गर्ने होला, यी छोराछोरीहरूको लागि के गर्ने होला, म त यस्तो भएँ भन्ने डर लागिरहन्थ्यो। त्यसै कारण झन् बढी झन् बढी भयो। त्यसै हजुर बढ्दै गयो बढ्दै गयो।
बढ्दै गयो।
हजुर ढल्नु भएको चाहिँ श्रीमान बितिसक्नु भएपछि कि?
हजुर हो, यो चिया लिएर हिँड्थेँ बाटोमा, चिया लिएर हिँड्दा हिँड्दै बाटोमा एक दिन थर्मस बोक्दा बोक्दै बाटोमा ढलेँ। त्यसपछि एक यस्तो मान्छे एक्लै किन हिँड्नु भएको भन्नुभयो सबैले। त्यहाँ त्यो थर्मस त्यहीँ छोडेर मेडिकलमा गएँ। गएपछि तपाईँलाई प्रेसर पनि छ है, तपाईँमा मुटुको पनि समस्या होला, देखाइहाल्नुहोस् राम्रो डक्टरलाई भन्नुभयो। त्यहीँदेखि म
हजुर।
बिरामी छु। अब अरू कुरा कति भनौँ, सबैलाई थाहा भइसकेको छ यस्तो छ भनेर। म यति नै भन्न चाहन्छु।
हजुरको किडनी पनि प्रब्लम छ भन्ने कुरा हामीले मिडियामा सुनेका थियौँ, के यो पनि हो?
हजुर, यो पनि हो, थोरै हो, थोरै हो, तर खास
किडनीको चाहिँ देखाउँदै हुनुहुन्छ हजुरले?
डराइहाल्नु पर्ने छैन भन्नुभएको छ, डराइहाल्नु पर्दैन, औषधि नियमित खानु सन्चो हुन्छ भन्नुभएको छ।
कुन हस्पिटलमा देखाउँदै हुनुहुन्छ हजुरले?
मैले वीर हस्पिटलमा।
वीर हस्पिटलमा। हस्, जानकारीको लागि धन्यवाद दिन चाहन्छु। अर्चना, आज हामी अर्चनासँग धेरै कुरा गर्छौँ है, अनि धेरै हाम्रो दर्शकहरूसँग सहयोग पनि माग्छौँ, हुन्छ अर्चना?
हुन्छ,
सर्वप्रथम त आज 91 वर्षको बुढा, एकदमै बुढेसकाल, तपाईँ हामी त 91 वर्ष बाँच्छौँ या बाँच्दैनौँ अर्चना, होइन? अर्चनाले मैले अहिले बोलिरहेका शब्दहरू कतिपय अवस्थामा अहिले बुझ्नुहुन्न होला, होइन? भोलि अलि ठुली भएपछि बुझ्नुहुन्छ। यो तपाईँको भिडियो भोलि अर्चना 20 वर्ष 25 वर्ष पुग्नु भएपछि हेर्नु हुँदाखेरि छक्क पर्नुहुन्छ, बुझ्नुहुन्छ, होइन? तपाईँ हामी त नेपालीहरूको अहिले औसत आयु 56 वर्ष, होइन? 91 वर्षको एकदमै जिउँदो इतिहास बुवा के है, उहाँ आएर सहयोग गर्नुभएको छ। उहाँलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद भन्छु।
धेरै धेरै धन्यवाद भन्नुहुन्छ। अनि अर्चनाको अहिले अलिक सिधा बसेर है, अनि अर्चनाको अहिले पानी बेच्न जाने, अनि त्यसपछि के अरे स्कुल जाने त छैन होला अहिले है?
हजुर,
स्कुल अहिले बिदा छ?
छ बिदा छ।
ए अहिले अनि पानी बेच्न गइराख्नु भएको छ कि छैन?
छैन।
ए भनेपछि अस्ति जुन दिन तपाईँको पहिलो भिडियो बाहिर अपलोड भयो होइन, त्यस पछाडि एक दुई पैसा सहयोगहरू पनि जुटिरहेको होला होइन अर्चनालाई?
हजुर,
सहयोगहरू आइरहेको छ है। अनि देश विदेशबाट सहयोगहरू आइरहेको छ। सम्पूर्ण सहयोग गर्ने महानुभावहरूलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहनुहुन्छ। हामीलाई चाहिँ विशेष गरेर देशमा रहेका र विदेशमा पनि रहेका हाम्रो 3 करोड नेपालीहरूले विश्वभरबाट हेरिराख्नु भएको छ यतिखेर होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्नुहुन्छ। अनि तपाईँहरूको पढाइ खर्चको लागि, आमाको उपचारको लागि अझै पनि सहयोग गरिदिनु होला भन्नुहुन्छ होइन?
हो,
एकचोटि भनिदिनुहोस् त के भन्नुहुन्छ,
मेरो पढाइको र मेरो मम्मीको सहयोग उपचारको लागि हजुरहरूले धेरै धेरै सहयोग गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद।
अनि फेरि पनि सहयोग गरिदिनु होला भन्नुहोस्
फेरि पनि सहयोग गरिदिनुहोस् होला भन्न चाहन्छु।
भन्नुहुन्छ। अनि कतिपयले चाहिँ अलिकति हाम्रो दर्शकहरूले तपाईँहरूको फोन लाग्दैन भनेर पनि भन्नुभएको छ, यसको चाहिँ के छ? म सिर्जनासँग जानकारी लिन्छु नि है। यो कोठामा अलिक फोन टिप्दैन?
टावर टिक्दैन, त्यसै कारणले गर्दा चाहिँ फोन चाहिँ लाग्दैन।
ए फोन लाग्दैन है।
हजुर।
ए भनेपछि तपाईँहरूको खाता नम्बर पनि छ, हामीले अस्तिको भिडियोमा पनि राखेका छौँ होइन, यो भिडियोमा पनि राखिदिन्छौँ स्क्रिनमा होइन। एनआइसी ब्याङ्क, एनआइसिएसए ब्याङ्क न्यु रोडको ब्याङ्कमा छ होइन। अम्बिका आमाको नाम हो, अम्बिका ढुङ्गाना आमाको नाममा छ है।
अम्बिका ढुङ्गाना। हजुर।
एकचोटि आमाको नम्बर बताइदिनुहोस् न है।
मम्मीको नम्बर 9865543220।
हजुर, ओके। यो नम्बरमा चाहिँ दर्शक महानुभावहरू तपाईँले कल गर्न सक्नुहुन्छ, तर उहाँहरूको वासस्थान चाहिँ अलिकति यो बसन्तपुरको भित्र छ, जसले गर्दाखेरि फोन नलाग्न सक्छ। जसले गर्दाखेरि मैले यहाँहरूलाई हामीले कुनै पनि बिरामीहरूको केस गर्दाखेरि हाम्रो नम्बर राख्ने गरेका छैनौँ, किनभने हामीसँग बिरामीहरू थुप्रै आइरहेका छन्, थुप्रैको भिडियो हामीले गरिरहेका छौँ, जसले गर्दाखेरि यो भिडियोमा चाहिँ हामी हाम्रो नम्बर पनि स्क्रिनमा राखिदिन्छौँ र हामीलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यदि अर्चनाको यो परिवारलाई सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले यति बोलेँ अर्चना। अनि अहिले अर्चनाको स्कुल छुट्टी छ है, भविष्यमा के बन्ने र अर्चना?
हजुर। टिचर।
टिचर बन्ने है, यो देशको मार्गदर्शक गुरुआमा बन्ने होइन, अनि असल शिक्षा बाँड्ने होइन।
हजुर हो। हजुर हो।
पढाइ पनि ट्यालेन्ट छ अर्चनाको है, के हुन्छ पढाइ?
हजुर। थर्ड।
थर्ड हुन्छ है। हजुरको स्कुलको नाम बताइदिनुहोस् त।
कान्ति ईश्वरी राजलक्ष्मी माध्यमिक विद्यालय।
अनि तपाईँ अहिले नै टिचर बन्ने ठुलो सपना बोकेर यसरी अब मिनी वाटर बेच्दै आमाको उपचार गर्दै अरू आय स्रोत त अब आमा पनि बिरामी बुवा पनि हुनुहुन्न है अर्चना?
हजुर हो।
आय स्रोत त अर्चनाले पानी बेचेकैले पुग्थ्यो योभन्दा अगाडि?
पुग्दैन थियो।
ए, कहिले भोकै पनि बस्नु पर्थ्यो अर्चना?
पर्थ्यो।
पानी मात्रै पिएर पनि बस्नुहुन्थ्यो?
त्यस्तो त भएको थिएन।
ए, स्कुलमा अनि खाजा चाहिँ खान पाउनुहुन्थ्यो कि?
कहिले काहीँ पाउँथेँ, कहिले काहीँ पाउँदैन थिएँ।
अनि खाजा स्कुलमा साथीहरूले खानु हुँदाखेरि त खान मन लाग्थ्यो होला नि त?
मन लाग्थ्यो।
मन लाग्थ्यो। अनि टुलो टुलो हेरेर बस्नुहुन्थ्यो कि साथीहरूले खाजा दिन्थ्यो, बाँड्थ्यो?
दिनुहुन्न थियो, म सुतेर बस्थेँ।
ए, टिफिनमा तपाईँ सुतेर बस्नुहुन्थ्यो? साथीहरूले टिफिन खाने टाइममा तपाईँ चाहिँ सुतेर बस्नुहुन्थ्यो?
हजुर।
दिदी त अलिकति बुझ्ने भएको छ, उहाँले त अब सम्हाल्न सक्नुहुन्थ्यो होला। अनि हाम्रो पनि घरमा बुवा भइदिएको भए, बुवा कमाउने भइदिएको भए, आमा बिरामी नभएको भए मैले पनि मिठो मिठो खाजा खान पाउँथेँ, साथीहरूको जस्तै टिफिन खान पाउँथेँ भन्ने लाग्थ्यो मैला मनमा कहिलेकाहीँ?
लाग्थ्यो।
ए, अनि त्यही भएर तपाईँ चाहिँ पानी बेचेर भए पनि अब केही न केही गर्छु भनेर स्कुलबाट आउने बित्तिकै पानी बेच्न जानुहुन्थ्यो है?
हो।
कति कति खेर जानुहुन्थ्यो पानी बेच्न?
स्कुलबाट आउँथेँ अनि जान्थेँ।
ए, 4 बजे स्कुलबाट आउनुहुन्थ्यो अनि जानुहुन्थ्यो?
हजुर।
अनि एक दिनमा कतिवटा जति मिनी वाटर बेच्नुहुन्थ्यो?
मैले एक कार्टुन जति।
12वटा जति है। जम्मा कति 300 पैसा हुन्छ है?
300 रुपियाँ हुन्छ अनि 130-40 त आफ्नै छुट्याउनु पर्छ अनि।
ए, त्यो चाहिँ पसललाई दिनुपर्छ?
हजुर।
ए, 12वटाको 140 रुपियाँ पर्थ्यो?
130 पनि पर्छ, 120 पनि पर्छ, 140 पनि पर्छ, 150 पनि।
ए, त्यहाँदेखि उब्रेको चाहिँ अर्चनाको नाफा होइन?
हजुर।
ए, अनि यो पानी बेच्नुपर्छ यसरी भन्ने चाहिँ कसले सिकायो अर्चनालाई?
मैले आफै सोचेको अनि
ए, के भनेर बेच्नु भएको थियो एकचोटि हाम्रो दर्शकलाई भनिदिनुहोस् न यहाँ क्यामेरामा हेरेर है।
पानी किन्नु न भनेको थिएँ।
ए, अनि पानी किन्नु न भन्दाखेरि चाहिँ के के भन्नुहुन्थ्यो उहाँहरूले? गाली गलोच पनि गर्नुहुन्थ्यो कहिलेकाहीँ? खाँदिनँ अर्चना पानी भन्नुहुन्थ्यो?
कोही कोहीले भन्नुहुन्छ, कोही कोहीले भन्नुहुन्थ्यो, कोही कोहीले चाहिँ भन्नुहुन्न थियो, माया गर्नु।
माया गरेर किन्नुहुन्थ्यो? गाली गर्दाखेरि के के भन्नुहुन्थ्यो? त्यस्तो पानी हामी खाँदैनौँ भन्नुहुन्थ्यो?
हजुर, कोही कोहीले भन्नुहुन्थ्यो,
अनि रोडतिर यसरी बेच्नु हुँदैन, उता उता जा भन्नु हुँदैन थियो?
भन्नु हुँदैन थियो त्यस्तो।
ए, कहाँ कहाँसम्म बेच्न पुग्नुहुन्थ्यो? माथि न्यु रोडसम्म पुग्नुहुन्थ्यो कि कहाँ कहाँ?
न्युरो लाइन त्यही परेवा उडाउने ठाउँदेखि अलि पर अनि त्यसपछि बसन्तपुर त्यति पुग्छ।
त्यति पुग्नुहुन्थ्यो। अस्ति पहिलो इन्टरभ्यू, पहिलो भिडियो बनाएपछि चाहिँ अलिअलि सहयोग आउन थालेपछि चाहिँ बेच्नु परेको छैन अहिले है।
हजुर।
प्रत्येक मानिसहरूको, आम मानिसहरूको अवसर चाहिँ पैताला मुनि हुन्छ। जसले टपक्क टिपेर माला गाँस्न सक्छ ऊ महान बन्छ, महान बन्दै जान्छ। जसले साँच्चीकै ती अवसरहरूलाई, ती मौकाहरूलाई गुमाउँछन् ऊ भविष्यमा पछुताउन बाहेक केही पनि हुँदैन, केही पनि हुँदैन र केही पनि पाउँदैन भनिन्छ। जसले गर्दाखेरि अवसर मौका भनेको ठुलो ढ्याङ्ग्रो चाहिँ थताएर आउँदैन, ढोका ढकढक्याएर आउँदैन, बिस्तारै आउँछ। हामीले आफूले महसुस गर्न सक्नुपर्छ। अर्चनाले यतिखेर उहाँको मौकालाई, अवसरलाई महसुस गर्न सक्नुभयो र मिडियामा आउनुभयो। मिडियामा आइसके पछाडि साँच्चीकै उहाँ भाइरल हुनुभयो र तपाईँहरूले सहयोग गरिराख्नु भएको छ। तपाईँहरूको सहयोगी मनहरूप्रति एकदमै नमन व्यक्त गर्न चाहन्छु। र अर्चना, अनि धेरै दुःखका कुरा तपाईँसँग त छ, म एकछिनपछि जोडिन्छु होइन, म थोरै दिदीसँग कुरा गर्छु है।
हजुर।
अर्चनालाई आज कता जाउँ के गरौँ भइरहेछ कि के हो?
छैन।
छैन? ए, अनि माम खानु भएको छ आज?
खाएँ।
ए, माम खाइसक्नु भएको छ है। त्यसो भए एकछिन हामी बस्छौँ ल है। अनि श्रेषना, तपाईँ त स्कुलको फर्स्ट, क्लासको फर्स्ट है, 7 क्लासको।
हजुर। हजुर। हजुर।
अनि सरहरूले कतिको श्रेषनाको तारिफ गर्छन् सर म्यामहरूले?
गर्नुहुन्छ तारिफ।
अनि तपाईँको बुवा हुनुहुन्न भन्ने पनि थाहा छ सर म्यामहरूलाई?
थाहा छ।
थाहा छ?
हजुर।
अनि माया पनि गर्नुहुन्छ?
गर्नुहुन्छ।
अनि खास तपाईँको बुवा अब अर्चना र श्रेषना दुईजनाले नै बुवा भात खान आउनुहोस्, बुवा हामीलाई यस्तो चाहियो, बुवा हामी चाहिँ भनेर जुन बुवा भन्ने शब्द, बाबा भन्ने शब्द नै तपाईँहरूको त गुमेको छ होइन। अब बाचुन्जेली तपाईँहरू यो पृथ्वीमा रहिन्जेली अब बुवा भनेर चाहिँ बोल्न शब्द पाउनुहुन्न होइन। बुवा गुमिसके पछाडि के कारण थियो तपाईँको बुवा चाहिँ बित्नुको पछाडि?
किडनी र लिभर चाहिँ फेल भएर रक्सी खानुहुन्थ्यो, रक्सी चुरोट जे पनि खाने कि त्यो मादक पदार्थ लागु पदार्थहरू सब सेवन गर्नुहुन्थ्यो।
हजुर।
अनि त्यसै कारणले गर्दा चाहिँ किडनी पनि फेल भयो अनि लिभर पनि फेल भयो, अनि त्यसैले बित्नुभयो।
ए किडनी र लिभरकै कारणले, दुइटै कारणले चाहिँ बुवा चाहिँ बित्नुभयो।
हजुर।
बुवा बित्नुको 8 महिना भयो भन्नुभयो होइन?
हजुर, 8 महिना भयो।
8 महिना भयो। तपाईँको बुवा जसरी बित्नुभयो उहाँको आत्माले शान्ति पाओस् होइन, चिर शान्तिको कामना गर्न बाहेक हामी कसैले पनि करोडौँ खर्च गरेर पनि फिर्ता आउनेवाला छैन होइन। कराएर चिच्याएर रोएर पनि फिर्ता आउनेवाला छैन होइन। जसले गर्दाखेरि अब बुवा त गुमाइसक्नुभयो, तर आमालाई उपचारको लागि तपाईँ हाम्रो प्रिय दर्शकहरूलाई होइन, देशदेखि विदेशदेखि गाउँदेखि सहरदेखि जहाँ जहाँबाट हामीलाई हेरिराख्नु भएको छ, आमाको उपचारको लागि के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
आमाको मम्मीको उपचारको लागि चाहिँ सबैले सक्दो सहयोग गर्नुहोला, हामीलाई माया गर्नुहोला। अब मम्मी पहिला त अब हिँड्न पनि सक्नुहुन्न थियो, एकदम गाह्रो हुन्थ्यो, बरु अहिले अलिअलि निको भएको छ है। अनि त्यही पनि प्रेसर बढी छ, किडनीमा नि समस्या छ, अनि अब मुटुमा नि समस्या छ, डराउनुहुन्छ कहिलेकाहीँ त एकदमै गाह्रो भएर अब बोल्न पनि सक्नुहुन्न, सुतिराख्नुहुन्छ है। अनि चिच्याउनुहुन्छ, कराउनुहुन्छ। यस्तो अवस्थामा हुनुभएको हाम्रो मम्मीलाई चाहिँ सहयोग गरिदिनु होला भनेर भन्न चाहन्छु।
ढल्नु पनि भएको रहेछ होइन?
हजुर, ढल्नु भएको छ, मुटु रोगको कारणले गर्दा ढल्नुभयो।
अनि ढल्नु भइसके पछाडि चाहिँ कति समय पछाडि होस आयो?
त्यही 10-15 मिनट पछाडि।
हस्पिटल पुर्याउनु भएर?
हस्पिटल होइन, मेडिकलमा। अब हस्पिटल पुर्याउने त पैसा पनि थिएन हामीसँग।
मेडिकलमा पैसा छैन है।
हजुर।
अनि अहिले चाहिँ वीर हस्पिटलमा मम्मीको ट्रिटमेन्ट गर्दै हुनुहुँदो रहेछ होइन। अनि त्यहाँको डक्टरहरूले कस्तो खालको प्रतिक्रिया दिइराख्नु भएको छ? मम्मीको अवस्था क्रिटिकल छ अर्थात् नर्मल छ के भइ भनिराख्नु भएको छ?
अब औषधि चाहिँ नियमित सेवन गरिराख्नुपर्छ, अनि औषधि अब नियमित सेवन गरेपछि चाहिँ निको हुन्छ भनेर भन्नुभएको छ। आत्तिनु पर्ने ऊ चाहिँ छैन भन्नुभएको छ।
ए भनेपछि अहिले पनि औषधि चाहिँ खाइराख्नु भएको छ मम्मीले?
औषधि खाइराख्नु भएको छ।
हजुर। अनि अब तपाईँ ठुली छोरी हुनुभएको कारणले गर्दाखेरि मम्मीको पनि यस्तो अवस्था भइसके पछाडि घरको सबै काम त तपाईँको काँधमा होला होइन श्रेषणा?
हजुर।
घरको काम गर्ने, खाना पकाउने, खुवाउने, अब बहिनी हिजो अस्तिसम्म मिनी वाटर बेच्न जानुहुन्थ्यो होइन। जब भिडियो इन्टरभ्यू भइसके पछाडि चाहिँ अहिले टेन्टेटिभ केही सहयोगको त्यस्तो केही निकाल्नु भएको छ? ब्याङ्कमा जम्मा भएको, अरू मानिसहरूले यसरी घरमा आएर आज हाम्रो बुवाहरूले दिए जस्तै दिएको, अब हिसाब त सबै गर्न पाउनु भएको छैन होला, टेन्टेटिभली लगभगमा होइन अन्दाजी कति जति सहयोग उठिसक्यो होला?
खै त्यो त मलाई थाहा छैन।
त्यो चाहिँ हिसाब गर्नुभएको छैन होला है।
हजुर, हिसाब गरेको छैन।
अलिअलि चाहिँ उठिरहेछ होइन।
अलिअलि उठिरहेछ।
अनि फोन कल चाहिँ कतिको आइरहेको छ? हुन त तपाईँहरूको फोन लाग्दैन भनेर धेरैले गुनासो गर्नुभएको छ, फोन कलहरू चाहिँ कतिको आइरहेछ?
फोन त आउँछ, आउँछ फोन त धेरै नै आउँछ।
आउँछ? केही घरमा बसिराख्दाखेरि आउँछ कि अरूतिर जानुपर्छ?
यही घरमा बस्दा पनि आउँछ, अनि कुनै कुनै बेला चाहिँ टावर नटिकेको कारणले गर्दा चाहिँ आउँदैन।
आउँदैन। त्यही त हामीसँग पनि कतिपयले चाहिँ अब गुनासो पोख्नु भएको छ, उहाँहरूको रङ नम्बर हो कि पटक पटक फोन गर्दा पनि लाग्दैन, अर्को नम्बर छ भने दिनुहोस् भनेर हामीलाई पनि मागिराख्नु भएको छ विदेशतिरबाट होइन। र श्रेषणा अब त श्रेषणा त अलिकति बुझ्ने भएका छौँ होइन। अहिले यहाँ हामी हाम्रो नेपालमा दिउँसो हुँदाखेरि चाहिँ अमेरिकातिर चाहिँ रात पर्छ होइन। हामी राति 12 बजेतिर सुतिराख्दाखेरि निन्द्रामा मानिसहरूले फोन गर्न सक्छ है। त्यतिखेर पनि उठाएर मिठो बोली बोलिदिनु होला, म तपाईँलाई अनुरोध गर्छु होइन। किनभने अमेरिकामा त्यतिखेर दिउँसो भएको हुन्छ होइन, अनि सुतिराखेको टाइममा त मान्छेले फोन गर्दैन, हामी पनि सुतेर बस्दा त गर्दैनौँ नि होइन। जसले गर्दाखेरि त्यतिखेर पनि झन्झट नमानिकन फोन कल चाहिँ उठाउनु होला है, हुन्छ।
हस् हस् हुन्छ।
अनि अन्तिम अन्तिममा पनि छौँ। अब अन्तिममा प्रिय हाम्रो दर्शकहरूलाई र विशेष गरेर तपाईँहरूको जुन चाहिँ पीडामा हल्का मलम लगाइदिनु हुने, अहिलेसम्म सहयोग गर्नुहुने सम्पूर्ण आम नेपाली दर्शकहरूलाई, महानुभावहरूलाई के भन्नुहुन्छ?
एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। अब हाम्रो बुवा पनि हुनुहुन्न, मम्मी पनि बिरामी हुनुहुन्छ, बहिनी पानी बेच्छ, पानी बेचेको पैसाले चाहिँ अब पढ्न लेख्न अब घर खर्च चलाउन एकदम गाह्रो हुन्छ। यस्तो अवस्थामा रहेका हामीलाई चाहिँ अब देशदेखि विदेशसम्मकाहरूले सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई चाहिँ एकदमै धेरै धन्यवाद भन्न चाहन्छु।
फेरि पनि सहयोग गरिदिनु होला होइन?
हजुर, अब फेरि पनि सहयोग गरिदिनु होला, सकेको सहयोग अब त्यसै भन्न चाहन्छु।
तपाईँहरूको एनआइसी एसिया ब्याङ्कमा खाता छ?
पढ्नको लागि खाता छ। हजुर,
खाता नम्बर तपाईँलाई कण्ठ छ?
खाता नम्बर कण्ठ छैन, टिपेर राखेँ।
कण्ठ छैन। ओके, हामी स्क्रिनमा राखिदिन्छौँ हाम्रो प्रिय दर्शकहरूलाई खाता नम्बर। एनआइसी एसिया ब्याङ्क न्यु रोडमा अम्बिका ढुङ्गानाको नाममा छ होइन खाता?
हजुर।
आमाको नाममा खाता छ। यसमा तपाईँले सक्नुहुन्छ, कृपया जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनुहोस्, किनभने साँच्चीकै एउटा भनिन्छ नि, सफलतामा पाएको लाखौँ बधाईभन्दा पनि यसरी दुःखमा, चोटहरूमा, घाउहरूमा, साँच्चीकै आँसुको महासागरमा चुल्लुम्मै डुबेका मानिसहरूलाई सहयोग गर्नु चाहिँ सानै किन नहोस्, दुई पैसा नै किन नहोस्, एकदमै महान हुन्छ, पवित्र हुन्छ। जसले गर्दाखेरि तपाईँहरूको पवित्र सहयोगको पर्खाइमा तपाईँकै बाटो कुरेर बसिराख्नु भएको छ यी परिवार। जसले गर्दाखेरि सक्नुहुन्छ सहयोग गरिदिनुहोस्, सक्नुहुन्न एक सेयर गर्न भने कन्जुसाइ नगरिदिनु होला, किनकि त्यस्ता दिलदार नेपाली मानवहरूको सामु यो भिडियो पुगोस् र उहाँहरूले साँच्चीकै यो परिवारको उद्धार गरोस्, यही आग्रह गर्न चाहन्छु। र अन्तिममा जाँदा जाँदै सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र अहिलेसम्म जसले जति जति मुठी खोलिदिनु भएको छ यहाँहरूप्रति पनि एकदम हार्दिक आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।